सबैलाई नमस्कार। मेरो बर्दिवासमा अहिले जुन हिसाबले आन्दोलन चर्किएको छ, त्यो हत्यारा हिजो पनि हत्यारा नै रहेछ। 1 लाख रुपियाँमा छुटेको रहेछ। 1 लाखले मान्छे मारेर यदि छुट्न मौका पाइन्छ भने मलाई पनि दुई चारजना मार्न दिनुहोस्, होइन भने नियम छ, नियम के को लागि हो? न्यायाधीशहरू के को लागि बसेका छन्? के दुई चार सम्पत्ति खानको लागि बसेको हो? गरिबलाई चाहिँ ठग्न बसेका हुन्? 2-4 लाख रुपियाँ तिरेर निस्किन सक्नेले मान्छे मारेर हिँड्दा पनि हुने हो? यो के हो? यो के नाटक हो? यो दिन धाडे बलात्कारितहरूको चर्चा बनिरहेको छ नेपाल देशमा। हरेक दिन एउटा न एउटा चेलीमाथि आक्रमण भइरहेको छ। यसको सवाल जवाब गर्ने के हामीलाई त्यो अधिकार छैन? 1 लाख रुपियाँमा मान्छे मार्न यदि पाइने हो भने मलाई दुई चारजना मार्न मौका दिनुहोस्, म पनि 2-4 लाख रुपियाँ खर्च गरौँला। होइन भने नेपालमा के हो यो? के हो यो नाटक? यदि तपाईँहरूको छोराछोरीलाई पनि यसरी नै रोडमा इज्जत लुटेर यसरी मार्न सक्ने हिम्मत भइदिएको भए बल्ल थाहा हुन्थ्यो होला कि गरिबका छोराछोरीहरूलाई यस्तो गर्नु यो अन्याय हो भन्ने कुराहरू तपाईँले सोच्नुहुन्थ्यो होला। आज हेर्दैछु म, हरेक न्युजमा हेर्छु, हरेक दिन जस्तो मान्छे मारेकै छ नेपालमा, लफडा भएकै छ, नानी बालकहरूको जिन्दगीमा खेल, त्यस्तो बच्चामाथि त्यो हिसाबले हेर्नेहरूलाई के हो यो? नियम छैन, कानुन छैन मेरो देशमा? छ भने कहाँ छ खोइ? हिजो पनि मान्छे मारेर भित्र गएको व्यक्ति 1 लाख रुपियाँमा छुटेको रहेछ। 1 लाखमा मान्छे मारेर छुट्ने हो भने जसले पनि मार्न सक्छ नेपालमा मान्छे। यस्तै हो, यही हो न्यायालयहरू, न्यायालयका न्यायाधीशज्यूहरू। सोध्न चाहन्छु म न्यायाधीशज्यूहरूलाई, यदि 1 लाख रुपियाँमा मान्छे मार्न पाइन्छ भने त्यो आदेश हामीलाई पनि दिनुहोस्, दुई चारजना हामीलाई पनि मार्ने आदेश दिनुहोस्। होइन भने एउटा व्यक्ति संलग्न देखिसकेपछि मारेको उसले हो भने 1 लाख रुपियाँ धरौटीमा मान्छे छुट्छ भने उसले आज आएर आज 6 वर्ष नानीमाथि यत्रो हत्या गर्न सक्छ? यही अपराधीहरूलाई उम्काउने मौका तपाईँहरूले नदिएको भए आज एउटा नानीको जिन्दगी जाने थिएन होला। न्यायाधीशज्यू, तपाईँलाई सोध्न चाहन्छु म, यो उत्तर दिनुहोस् मलाई, आम नेपालीलाई दिनुहोस् यो उत्तर। तपाईँका छोराछोरीहरूमाथि यसरी नै अपराध भएको भए, तपाईँकै छोराछोरीमाथि यसरी नै यही हालातमा रोडमा उफ्रिएको भए बल्ल थाहा हुने थियो तपाईँहरूलाई। न्यायाधीशज्यूहरूलाई मैले नराम्रो सोचेको होइन, तर न्यायालय एकदम साफ होस्, गरिबको लागि होस्, हुने खानेको लागि होइन। न्यायालय गरिबलाई खाँचो छ, हुने खानेले त 2-4 लाख रुपियाँ फालेर पनि निस्केला, तर गरिब जनताको लागि न्यायाधीशहरूले सच्चो मनबाट सोच्ने दिन अब आएन, आएको छ कि छैन होला? दिन धाडै 6-6 वर्ष, 3-3 वर्ष, 80-80 वर्षका आमा बाउलाई छोडेका छैनन्। आज दिन धाडै दिन धाडै मान्छे मारामार छ देशमा, तर के छ हाम्रो देशमा खोइ? राजनीतिज्ञहरूलाई आफ्नै आफ्नै लुट्नमा आनन्द छन्, गरिब जनताले मरे पनि गरिब जनता मरे त छ नि, अरूलाई के मतलब छ त है? यही सोचेर त होला नि आज गरिब जनताहरूले न्याय नपाएको। न्यायालयहरू सबै यो राजनीतिज्ञहरूको आफन्त मान्छेहरू राखेर त होला नि। होइन भने के न्याय पाउन के हामीलाई आवश्यकता छैन नेपालीहरूलाई? आज किन यो दिनदारै हानेका छन्, गोली ठोकेका छन्, अन्याय गरेका छन्, लफडै लफडा बनेका छन्? के हो यो? यो के को लागि बनेको? यो न्यायालयहरू के को लागि छन् नेपालमा? सिर्फ 2-4 लाख हुनेहरूको लागि हो भने उत्तर दिनुहोस्। 2-4 लाख भए तपाईँहरूको हेर्छौँ नत्र हेर्दैनौँ, तपाईँहरू भन्नुहोस्। होइन भने गद्दारहरूलाई समाउँदै ठोक्ने काम गर्नुहोस्, यसरी नछोडिदिनुहोस्। एउटा गल्तीले गर्दा 6 वर्षको नाबालकले जिन्दगी गुमाउनु पर्यो। उनीहरूको आमा बाउलाई जति त्यो पीडा छ नि, यो पीडा तपाईँलाई भइदिएको भए अनि मात्रै थाहा हुन्थ्यो। यो न्यायाधीशहरूलाई, न्यायालयहरूलाई यो पीडा होस् अनि मात्रै थाहा होला। तर गरिब जनताको लागि बसेको न्यायालयहरू मैले देखेको छैन नेपालमा आजसम्म पनि। किन यस्तो अत्याचार के को लागि हो? भोलि तिमीहरू पनि मरेरै जिन्दगी सकेरै सिद्धिने हो। तिमीहरू अरबौँ खरबौँ हिँडे पनि, गरिब जनता 2 रुपियाँमा हिँडे पनि लाइफ बराबरी नै छ। ऊ पनि बाँचेकै छ, तर शान्तिले बाँचेको होला।
तर ठाउँमा बस्नेहरूलाई छटपटी छ। याद राख, सबैको दिन आउँछ। गरिब जनतामाथि अन्याय नगर, ठाउँमा बसेर स्वतन्त्र भएर न्यायाधीश बन, स्वतन्त्र काम गरिदेऊ। जनतामाथि अन्याय गर्ने काम नेपालमा नहोस्, किनभने गरिब जनताको पक्षमा आवाज उठाउने मान्छेहरू देख्दिन। एक दिन आएर उफ्रेको हुन्छ, अर्को दिन हराइसकेका हुन्छन् ती मानिसहरू। किन आजसम्म नेपालमा कति घटना घटेका छन्, किन जनतालाई यस्तो विधि रोडमा उत्रिएको छन्, आन्दोलन गर्नु परेको छ, लफडा गर्नु परेको छ, न्याय नपाएर मान्छे छटपटिनु परेको छ? किन? न्यायालय सुतेकै हो? न्यायालयलाई केही मतलबै छैन त? मतलब भइदिएको भए यो हालतमा हुन्थ्यो आज? सोच्नुहोस् नेपालीहरू, जनताहरूमाथि अन्याय नगर्नुहोस्। सोच्नुहोस्, अब पनि त्यो दिन छिटै नआउला भन्न सकिँदैन। जनता त्यति लाटो छैनन्। अब फेरि हतियार उठाउन नपरोस् नेपालीले। फेरि हतियार उठाउन, जुन दिन हतियारको सामना हुन्छ नि त्यो दिन उनीहरूले जिन्दगी सोच्दैनन् फेरि। यति कुरा याद राख्नुहोस्। आज नेपालमा हरेक दिन मान्छे मार्छन्, त्यसको न्यायालय कहाँ छन्, के छ, छानबिन हुँदैन, रिपोर्टिङ गरेको रिपोर्टिङ दिँदैनन्। अन्याय अन्याय सुहाउने चाहिँ के हामी मात्रै? जति पनि अन्याय सुहाउने नहुने मात्रै? गरिब जनतामाथि यति खेलवाड गरेका छौँ नि, सबैलाई सर्लक्क देखिन्छ, देखिरहेको छ। नेपालमा अन्याय अन्याय सहेका छन्, तब पनि बाँच्न बाध्य छन् गरिब जनताहरू। यिनको आवाज सुनिदिने आजसम्म भेटेको छैन मैले कोही पनि। किन? कमसेकम न्यायालय भनेको जनताकोमा गरिब जनताले सहीको साममा सही हो भन्ने आवाज पनि उठाउन नसक्ने न्यायाधीशहरूलाई कुनै न्यायाधीश हुँ भनेर हिँड्न पर्ने आवश्यकता देख्दिनँ म। सही काम गरेर न्यायाधीश हुनुमा आफूमा हिम्मत राख्दछ। एउटा नेताले एउटा झोलेले ल्याएर त ठाउँमा राखिदिएर तपाईँ न्यायाधीश भनेर भनिदिएको भरले न्यायाधीश हुनेहरूले जनताको न्याय गर्ला जस्तो हामीलाई लाग्दैन। गरिब जनताले न्याय पाउँदैनन्। किन आज नेपालमा यस्तो हत्या हिंसा दिनदिनै धराधर भइरहेको छ, तैपनि कुनै केही छैन। नेपालमा शान्ति बसेका छन् नेताहरू, आफ्नै लुट्नमा आनन्द छन्, आफ्नै आसेपासेलाई लुटाउनमा आनन्द भइरहेका छन्। मर्या छन् त को मर्या छन्? गरिब जनता मर्या छन्। यदि तिमीहरूका छोराछोरीलाई पनि यसरी नै रोडमा ल्याएर इज्जत लुटेर मारेको भए बल्ल थाहा हुने थियो। नत्र भने तिमीहरूलाई गरिब जनताको बारेमा सोच्ने दिन अझै पनि आएको छैन। गरिब जनताले न्याय मागेका हुन्, एक छाक भात देऊ भनेका छैनन् तिमीहरूसँग। भात खुवाउन बरु हामी खुवाउँला, दुःख गरेर हामी रिमिटेन्स हरेक दुःख गरेर खुवाउँला, तर तिमीहरूसँग सिर्फ मागेको भनेको न्याय हो। न्याय देऊ, यस्ता हत्याराहरूलाई नछोड। आज एउटा छोडिदिँदा यो अर्को अपराध भयो, भोलि अर्को छुट्ला, अर्को अपराध होला। यति पनि सोच्ने दिमाग भइदिएको भए आज गरिब जनताहरूको रोडमा बेहाल हुने थिएनन्, आन्दोलन बनेर हिँड्ने थिएनन्। तिनीहरू नजायज हुन्? आन्दोलन गर्नेहरू के नजायज हो नेपालमा? आज रोडमा उत्रेर आन्दोलनमा उत्रेका छन् सबैजना। किन? ती गरिब जनताको न्यायको लागि न्याय मागेका छन् नि, न्याय नमिल्ने भएर उफ्रेका हुन्। यदि देशमा सच्चो न्यायालय र सच्चो हुन्थ्यो भने एकजना व्यक्ति रोडमा आउने थिएन। तर आज गरिब जनतालाई कहाँ छ न्यायालय? कहाँ बन्यो न्यायालय हाम्रो लागि? मलाई एउटा न्यायालय सच्चो छ भनेर देखाइदिनुहोस् न, म हेर्न चाहन्छु न्यायालय हाम्रो लागि छ कहीँ? 6 वर्षको नानी छोडेका छैनन्, 2 वर्षको नानी छोडेका छैनन्। यस्ता गद्दारहरूको सपोर्ट गरेर छोड्ने हो भने त्यो न्यायालय होला र? न्यायाधीशहरू न्यायाधीशै हुन् त भन्ने उत्तर यहाँ हो। गरिब जनताको लागि आवाज उठाउनुहोस्, गरिब जनतालाई सपोर्ट गर्नुहोस्। यदि सही होइन भने सही व्यक्ति नफसोस्, तर गलत गर्नेलाई पनि जिन्दगीभर जेलको हावा खुवाउनुहोस्। 2-4 लाखको लालचमा मान्छे नछुटोस्। यो अपराधीहरूले एउटा दुईटा अपराध होइन, यिनीहरूलाई फाँसीको सजाय होस्। नेपालमा अब फाँसी हुन जरुरी देखिन्छ।
एक दुईजनालाई फाँसी लम्मा नझुन्याएसम्म अरूले न्याय पाउँदैनन्। यस्ता मान्छेहरूले यस्ता काम गर्न छोड्दैनन्। यो मेरो अनुरोध छ, सम्पूर्ण नेपालीहरू यो भिडियो सेयर गर्नुहोला प्लिज।